दाइले त ननाच ड्रेस लगाएर पनि चम्किने मात्र हो, ननाच भने भन्नुभयो, मैले भनिदिएको।
दाइको क्यारेक्टर खराब गर्नेहरू दिपिका रहेछ नि त अब है। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ दिउँसोको 11 बज्यो के अरे, बिहान भनौँ, बिहानको 11 बज्यो। भात खाएको छैन, घरमा कोही पनि छैन के अरे आज। मम्मी पनि उता जानुभयो तल चोकतिर, मामाको छोरा रिदम बिरामी भयो के अरे, सो त्यसलाई लिएर जानुभयो हस्पिटलतिर। अब खानासाना खानु पऱ्यो। अनि बाहिर कस्तो बिरी घाम चाहिँ देख्न सक्नुहुन्छ। भिडियो बनाउनु पनि जानु थियो, तर हेरौँ के हुन्छ आज। अहिले बेलुकातिर गइएला गइयो भने। अनि कपाल नि बढेछ देख्न सक्नुहुन्छ, तर राम्रै देखेको छ हौ, यत्तिकै जे गर्दा नि हिरो देखिने यो मुर्दाहरूलाई। अनि खाना खान्छु। तरकारीमा यही हो हिजोको चाहिँ भात, भात त टन्नै छ त, अब यहीमा हालेर खानु पऱ्यो। अब भोक लाग्यो बेसरी नै यहाँ हालिदिन्छु भात। साथीहरू खाइदिने खुर्सानी पनि छैन फेरि, एउटा खाइदिन्छु। साथीहरू प्रोटिन मस्यौरा मिठो, मुख रसाइसक्यो हामीहरू भात मुस्दा मुस्दा। तरकारी तल आएकै छु। आन्टीले पठाइदिनु भएको रहेछ क्या हाम्रो दिपिकाको मम्मीले। तर ओसै नमिठो भयो। आज के झोक चलेछ त आन्टीलाई, अनि खाजाहरू पठाइदिएको मलाई। मोमो पनि पठाइदिनु भयो। मोमो त कतिमा बल्ल यार त आँसु आउनु लाग्यो मेरो। साथीहरू देख्न सक्नुहुन्छ, अब यहाँ हानिन्छ अब है। जति बाहिर खायो नि घरकै मिठो लाग्छ यार मोमो क्या, त्यति मिठो नलाग्ने कि बाहिरको। ल साथीहरू अब 6 बज्यो ठ्याक्क, त्यही नि वर्कआउट आज ब्याक डे हो मेरो। खासै धेरै हान्दैन, चार सेट हान्छु। अनि हेर्नुहोस् के कस्तो हुन्छ वर्कआउटहरू है, आज देखाउँछु हजुरहरूलाई। गाइज थाक्यो। सुरुको 17 केजीको थियो, त्यसको 20-20 रेपुटेसन 3 सेट। त्यसपछि 28 केजीको त्यसको पनि सेम एक्सर्साइज 15-15 रेपुटेसनको 3 सेट। 20 किलोको ढकले 15-15 दुइटै इच साइड 3-3 सेट 15-15 रेपुटेसन। अब डेडलिफ्टको पालो, डेडलिफ्ट लास्ट, त्यसपछि पुलअप हान्छु, सकिन्छ। ल है साथीहरू, आज अर्को दिन। अब हिजो त्यस्तै भयो भनौँ, थाकै लाग्यो, म सुत्दिएँ चाँडै। अनि अब खानासाना खानु पऱ्यो। खाना खाएर साथीहरूलाई बोलायो के अरे, एक दुईजना केटाहरूलाई, सन्दीप भाइ अनि दिलीप आउँछ कि आउँदैन, आयो भने भ्लग बनाउन जानु पर्ला के अरे भिडियो बनाउनलाई, आएन भने त अब यत्तिकै। पहिला त खाना खान्छु। तरकारीमा आलु बोडी, आलु र बोडी रहेछ, अनि दाल।
ल यो खानुपर्ने हुन्छ अब। ल साथीहरू, यी भात तरकारी दाल त्यसको लागेर खुर्सानी छ, पुरै त खाइसक्दिनँ म। मम्मी चाहिँ तल चोकतिर जानुभएको छ, आन्टीको पसलतिर। म चाहिँ अहिले एक्लै छु भन्दा पनि म र रिदम छौँ भनौँ। रिदम चाहिँ अहिले बिरामी भएर स्कुल नगएको पनि 3-4 दिन भइसक्यो। अनि खाना खान्छु म है, त्यसपछि भेटौँला, हजुरहरूसँग कुरा गरौँला। के गर्नु, आमा छोरा मात्र छौँ। ल मम्मीले नि त्यही बिहान भुटेको भात खानु भएको थियो नि त, सो त्यही कारणले भात नखाइकन जानुभयो, अघि नै जानुभएको। अहिले चाहिँ ठ्याक्कै 10:30 भयो। अब खाना खान्छु म, अनि त्यसपछि कुरा गरौँला है त। 5 बज्यो, अब चाहिँ वर्कआउट हान्ने टाइम भयो भनौँ। हिजो चाहिँ 6 बजे हानेको थिएँ, हल्का ढिलो भयो किनकि हिजो त्यही मोमो र चटपटा खाएको थिएँ नि त, त्यही कारणले हल्का डाइजेस्ट हुनलाई टाइम लाग्यो। किन वर्कआउट हान्दा नि गाह्रो भइरहेको थियो हिजो त। त्यही हजुरहरूलाई नि म सजेसन दिन्छु, यदि हजुरहरू कोही वर्कआउट हान्नुहुन्छ भने यो पिरो चिल्लो पिरो खाएर चाहिँ नहान्नु होला, गाह्रो हुन्छ। हिजो पेट दुखेको थियो मेरो, त्यही भएर भिडियो नै गरिनँ मैले। सो आज चाहिँ छैन कुनै चिट मिल छैन, कुनै जङ्क फुड छैन। सो आज चाहिँ मजाले सोल्डरको दिन होइन, सोल्डर वर्कआउट सबसे मेरो फेभरेट वर्कआउट भनौँ आज। यसको नि 4-5वटा सेट मात्र हो। सो हजुरहरूलाई देखाउँछु म है त, हेर्दै गर्नुहोस्। अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। Okay guys, shoulder workout done भयो हैन। यो चाहिँ अब बाइसेप हान्न लाग्यो, किनकि अहिले शरीरमा अझै एनर्जी छ जस्तो लाग्यो, किनकि बाइसेप त धेरै ट्रेन नै गर्नु पर्दैन नि त, हल्का 2-3 सेट हाने हुन्छ, त्यही कारणले हान्न लाग्छु। सोल्डरको चाहिँ त्यही हो, हजुरहरू फलो गर्न सक्नुहुन्छ। यो चाहिँ बाइसेप पम्प भएन है, अहिले पम्प भएपछि देखाउँछु। साथीहरू पानी पर्न लाग्यो, काले निलो भएको छ, हावा चलिरहेछ। मेरो वर्कआउट नै कम्प्लिट भयो भनौँ होइन। अनि त्यसपछि I hope हजुरहरूलाई भ्लग बोरिङ र इरिटेटिङ लागेको छैन होला, किनकि त्यस्तै भइरहेको छ क्या नि त अब होइन। सो।
ओहो कडक दामी भएको साथीहरू बडी कन्डिसन होइन, यो बिना डाइटको बिना राम्रो वर्कआउटको जस्ट अझ मैले जिम हान्न पाए भए, राम्रो डाइट प्रोटिनहरू लिन पाए भए त कडक बन्थ्यो body, but it's okay. Hello भन, हेलो भन सबलाई, ह्याप्पी तिज भन्दै।
हेलो ह्याप्पी तिज सबैजनालाई। मेरो साथीले हेर्नुभयो अनि यस्तो भन्नु थियो कि अघि आएको थिएँ, अनि के भन्यो भने अब सिधै भोलि भ्लगमा देख्छ भन्ने भनिरहेको थियो उसले।
त्यसले तेरो साथीले उहाँले ए म फेरि त्यही भनेछ फेरि। घाँटी त के सेतो भएर रहेछ त,
मेरो कालो भयो
होइन सेतो भयो, सेतो भयो
भन्नु न भने
माइला आएर फुलमम्मीलाई नि केही
अघि यार। तिज खान आएको साथीहरू यिनीहरू दरानी दिन भोलि खै त कसैले एउटा छैन के झोलाभरि।
त्यत्रो झोलामा ल्याइदिन्छु।
भोलि स्कुलमा नाच्ने साथीहरू यो कस्तो नाच्दो रहेछ कुन्नी, मोबाइल लाने होला नि हो,
ड्रेस नआएको के अरे ठुमाले ल्याइदिनु भनेको, ठुमाले ल्याइदिनु ल्याइदिनु।
मोबाइल लिन हो, मोबाइल लाने भोलि लिएर जानु त नि भिडियो गर के भयो त।
ल न म त
सो यहाँ आज हाम्रो यहाँ तामा पाक्दैछ, तामा म खाँदिनँ, भात पाकिरहेछ।
हामीलाई आज दिदीले सपोर्ट गर्नुभएको क्या, त्यो दिदीले 11 ए 12को दिदीहरूले तिमीहरू नाच म गीत बजाइदिन्छु भन्नुभयो, अनि त्यो भएर।
अनि ए नाच्छ अरे, ए बजाइदिन्छ अरे। ल thank you so much 11को दिदी, ए 12को दिदी।
11 12को के अर्को मोबाइल पनि दिन्छु भनेको म भिडियो बनाउन जान्छु।
ल ल ल ल ल दिविकाको दिदी धेरै धेरै धन्यवाद है त। ब्लग हेरे नहेरे नि,
अनि त्यो दिदीहरू हाम्रो घरमा आउनुहुन्छ चटपट खान, अनि त्यो भएर मलाई चिन्नु भएको नि त, त्यो भएर नि हो।
ए ब्लग पनि हेर भन् ल है भोलि है, दाइको च्यानल प्रमोसन गरिदियो ल। ल ल साथीहरू, त्यो तँलाई त स्विट क्युट भनेर कमेन्ट आउँछ त्यो तँलाई भ्लगमा त्यो भन्दा मान्छेहरूको।
My God, त्यो मैले के भन्नु लागेको थिएँ, मैले साथीलाई आज प्र्याङ्क गरेको के अरे म ड्रेस लिन जाने भयो, म एक्लै जान्न, तिमीले मसँगै जाऊँ है भनेर भनेको थिएँ मैले।
ल मम्मीलाई त्यहाँ आउनु थियो।
अनि लास्टमा त अनि के अरे यहीँ आउने भयो नि त कुरा मम्मीलाई भन्दाखेरि त, अनि मैले भनेको दाइले त ननाच, ड्रेस लगाएर नि चम्किने मात्र हो, ननाच भनेर भन्नुभयो भनेर मैले भनिदिएको है।
मैले भने
त्यो त एकछिन त भइरहेको थियो कि, अनि ओइ this is a prank भनेर त उता मेरो मन त कस्तो भएको ढुकढुक भएको अरे कि।
साथीहरू दाइको क्यारेक्टर खराब गर्नेहरू दिपिका रहेछ नि त अब है, मलाई नराम्रो बताउने हेर्नु त।
आमा मैले प्र्याङ्क गरेँ हो नि त अन्त।
प्र्याङ्क गरे भयो नि सुरुमा त ओ दाइको एक पहिलो झल्को त मेरो त नराम्रै आयो नि त, नेगेटिभ। कस्तो मान्छे रहेछ है साथीहरू है। ल आज हो र दरानी दिन, भोलि होला नि।
भोलि
के भयो
ल्याऊ नखाने भयो ल्याऊ।
लिएर जा।
अनि
साथीहरू खोट लाउने जस्तो गर्नुपर्छ है, है दिपिका। ल साथीहरू अब खाना खानु पर्ने हुन्छ, यस्तै हो वर्कआउट हानेपछि डाइटै हुँदैन, डाइरेक्ट राति खाना हो।
लगाउनु भात हाल्नु त म
काँक्रा त्यहाँ राख न, त्यहाँ राख, भाँडा भुइँमा हेर थाल। ल खाना खाऊँ है त।
ल ल
खानामा के छ आज? अचार, टमाटरको, आलु काउली अनि काँक्रो रहेछ आज त, अनि यहाँ दाल छ। ल साथीहरू अहिले त भात त चामलै बनाएको, चामलबाट भात बनाउनु हाल्दा चामलबाट चामलै छोडिदियो, कुरुम कुरुम भएको त यार। कस्तो छाम्यो क्या गेडा गेडा।
अनि पाकेर जस्तो लागेर बन्द गरिदियो त।
ल है साथीहरू आज चामल खाइयो भात भनेर पानी परेको सुन्न सक्नुहुन्छ हजुरहरू, पानी परिरहेछ। आजलाई यति नै भनौँ, यो चाहिँ 2 दिनको भ्लग हो। अनि I hope हजुरहरूलाई राम्रो लाग्यो होला होइन। सो त्यही हो, भिडियोलाई लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, अनि च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। अब अर्को भ्लगमा भेटौँला है त, बाई बाई।